सम्झिँदै अचम्म लाग्ने, छक्क पर्ने र लाज लाग्ने पनि दर्शकबिन भिडियो हेर्नुहोला। यस्तो कुरा आएको छ, श्रीमती हुँदा हुँदै श्रीमतीसँगै एउटै खाटमा अर्की लिएर श्रीमतीलाई यतापट्टि र अर्कीलाई उतापट्टि राखेर बिचमा श्रीमान सुते। दर्शकबिन, त्यसै भनेर उहाँको श्रीमतीले यति बेला आरोप लगाइराख्नु भएको छ।
सबैजनाले नमस्कार। 5 जना नानी बाबुको आमा, मेरो नाम सुनिता बर्मन।
हजुरको नाम? समस्या के हो तपाईँको?
समस्या मेरो यही हो कि म एउटै कोठामा सुतेको थिएँ हामी। मलाई नि बिचमा सुत्दाखेरि मलाई अल्लोदेखि पल्लोमा मलाई साइडमा लगाइदियो। मेरो बुढासँग नराम्रो काम गरेको, राम्रै काम राम्रै कुरा भन्दाखेरि नराम्रो मलाई सोचेको, मेरो मुख थुनी थुनी मलाई चुप लगाउँदै थियो, चुप होस् भने सहारा राई भनेको केटीले त्यसको
कसले मुख थुनेको तपाईँको? केटीले, तपाईँको श्रीमानको गर्लफ्रेन्डले।
हजुर। अनि मुख थुन्दै थियो, नहाला गर म बेइज्जती हुन्छु भनेर, मलाई नराम्रो सोध्छ भनेर मान्छे। अनि किनकि म रुँदै थिएँ त्यतिखेर, मलाई कुटपिट गरे त्यति नै राति कुटपिट गरेर दाँतले टोकेर मेरो बुढोले शनिबारको दिन त्यो सहारा केटीले निस्केको छ। सोमबारको दिन मेरो बुढोले निस्केर इटहरीमा के भन्छ त्यो नमस्ते होटलदेखि भेटेर उनीहरू मुलाकात भएर अस्तिदेखि हराएको छ। अहिलेसम्म खोज खबर छैन। म फोन गर्दा फोन पनि उठाउँदैन, फोन लगाएपछि कति मिठो मिठो कुरा गर्छ, मलाई फकाउन खोज्छ, फकाउँछ। चैत्र म मान्दैछु, उसले मान्ने फोन लगाउँदा नि इटहरीमा हिजो बोलाएको थियो, हिजो बोलाएर मसँग नभेटाएको सहारा राई
कसले बोलाएको थियो? तपाईँको सौताले।
मेरो सौताले बोलाएको थियो। अनि के भन्दै थियो, आइज रे म तेरो मोबाइल दिन्छु, तर दुःख सुख म हेर्छु, तेरो पाँचवटा नानी बाबुलाई म मिलेर बस्छु, पाँचवटा नानी बाबुलाई हेर्छु,
ओ, घरमा आएर चाहिँ सौताले चाहिँ एकै ठाउँमा बसौँ भनेर फकाइरहेछ।
फकाइराखेको छ मलाई। चैत्र मैले भन्दैछु ल ल ठिकै छ, आउनु मिलेर बसौँला हामी भनेर म पनि मन्जुरै छु, चैत्र भेटोस् मसँग भनेर म भन्दैछु।
आम्मामा, ए सौताले तपाईँलाई बोलाएको, तपाईँ पनि मन्जुर हुनुहुन्छ।
सौताले मन्जुरै छु, फकाउनको लागि कसरी
अनि तपाईँले आरोप चाहिँ किन लाउनु भएको त? एकै ठाउँमा सौतासँग पनि, सौता यतापट्टि अनि तपाईँको श्रीमान बिचमा, अनि तपाईँ यतापट्टि सुत।
हिजो बोलाएको थिएँ नि त, हिजो बोलायो अनि म के भनेको, ठिकै छ म आउँदैछु, 4 बजे 8 बजे रातिसम्म यहाँ बसेको, अहिलेसम्म भेटेको छैन, फोन लगाउँदा फोनै पनि उठाएको छैन। मेरो बुढोसँगै नभएको भए मेरो बुढोको मोबाइल कसरी भयो तपाईँसँग भनेर नि मैले सोधपुछ गर्न खोजेको छु, कहाँ छ के छ भनेर नि जिल्ला प्रहरीमा गएको, जिल्ला प्रहरीले मलाई के भनेको, जानु तपाईँ के अरे के नाम पो भनेको, तपाईँहरूको नाम के पो भन्दै थियो, मिडिया भनेर नि जानु, उनीहरूले खोजपुछ गरिदिन्छ।
उता हेरेर बोल्नु। मिडिया।
धरतीको तल भए पनि आकाशमा भए पनि पातालमा पनि इन्डिया दिल्ली कलकत्ता जहाँ भए पनि उनीहरूले खोजपुछ गरेर निकालिदिन्छ। तपाईँको दुःख छ, 5 जना नानी बाबुले कसरी पाल्दो रहेछौ, तिम्रो खुट्टा भाँचेको छ, त चाहिँ केही गर्न सक्दैनस्, काम गर्न खान सक्ने छैन। मेरो बुढाले छोरी छोरी अरू अरू केटी पनि जहाँ जहाँ राम्रो केटी देख्छ त्यहीँ त्यहीँ बिहे गर्दै छोड्दै हिँड्छ भनेर त्यही न्याय म खोज्न रास्ता बाटो खोज्दैछु।
तपाईँले चाहिँ आरोप लाउँदै हुनुहुन्छ, यो सत्य हो या असत्य कुरा गर्दै हुनुहुन्छ? तपाईँले यहाँ सुन्नु, तपाईँले भनिराख्नु थियो, हामीले फोनबाट अघि पनि भन्नुभयो, तपाईँको श्रीमान र जुन श्रीमानको गर्लफ्रेन्ड तपाईँको सौता घरमा ल्याएर आयो, आएर कसो गर्यो भनिदिनुहोस् न खुलस्त।
सत्य कुरा हो। आयो, आएर म चाहिँ बिचमा थियो, मेरो बुढा चाहिँ छेउमा थियो, अनि सहारा राई चाहिँ भित्रतिर थियो। अनि मलाई यता साइड लगाएर उसले बिचमा आएर मेरो बुढोको सबै कपडा खोलेर नङ्गै बनाएर अनि मेरो बुढामाथि चढेर नराम्रो काम गर्दै थियो। 1 बजे राति मैले मुत्न उठेको नि, अनि मैले हेरेको त दुईजना नङ्गै थियो भनेर नि म गाली गरेँ, मेरो मुख थुन्दै थियो, अनि मेरो बुढाले कुटिहाले।
मुख थुनेको कसले?
सहारा राई
अनि तपाईँले चाहिँ आफ्नो श्रीमान र त्यो सहारा राईलाई चाहिँ किन चाहिँ अनि सँगै सुत भनेर त्यतिखेर चाहिँ सुत्नु दिनुभयो तपाईँले?
मेरो साथी हो भनेर सुतोस् भनेर नि मलाई के थाहा भयो कि,
केटी पनि केटीसँग साथी भन्दैमा केटीसँग सँगै सुत्छ, तपाईँले
अनि अर्को कोठामा भन्दो जा सुत्न भनेर नि मान्दैन, तसँग सुत्छु।
को चाहिँ मान्दैन?
सहारा राई
अर्को कोठा नसुत्ने अरे,
नसुत्ने रे, सँगै सुत्छु तिनजना।
तपाईँको श्रीमानसँग सुत्ने अरे। अनि त्यतिखेर एक ज्याम दिनु भएन?
अनि म मार्न खोजिरहेको थिएँ, त्यही भएर त मलाई मुख थुन्दै थियो, नहला घर बेइज्जत हुन्छ भनेर।
अनि त्यतिखेर त्यहाँनिर छरछिमेकी बोलाएर त्यहाँ नजिकैको,
सबै छिमेकीले आएको थियो त त्यति राति नै 1 बजे राति ठ्याक्कै उठ्नु भएको सबैजनाले।
अनि तपाईँले त्यतिखेर प्रहरीलाई बोलाएर यो मेरो श्रीमानसँगै सुत्छ, सुत्नु खोजिरहेको छ भनेर प्रहरीमा निवेदन दिनु भएन?
मेरो मोबाइल दुइटै छिनेर राखेको थिए नि त उनीहरू, मेरो दुइटै ठुलो र सानो मोबाइल, तिनटी मोबाइल उनीहरूसँग थियो। मलाई दुईटी तिनटीमा एउटा पनि दिएको छैन चलाउनलाई,
अनि अब तपाईँको श्रीमानसँग त्यस्तरी अब के हो भनेर तपाईँले भन्नुभयो भने अब लिएकै हो, घरमा लिएकै हो कि लिएकै होइन, बिहे गरेकै हो भन्छ?
लिएको छ।
सेन्दुर गरिसकेको छ अरे मन्दिरमा गएर।
अरे सिन्दुर गरिसकेको छ।
यता कता धरानतिरको मन्दिर छ नि, त्यही केटीले मलाई सुनाउनु भएको, त्यही मैले सुनेको छु।
कसले भनेको? बिहे गरिसकेको भन्छ।
सँगै सुतेकै बेला सुनाएको,
त्यो सँगै सुतेको बेला नै सुनाएको। अनि अस्तिको दिन यही बुधबारको मङ्गलबारको दिन मसँग कुरा गर्यो, आइज अरे बुधबारको दिन, हिजो बुधबार थिए नि, आज बिस्तिबार छ नि, अनि बोलायो आइज मोबाइल दिन्छु भनेर, तेरो जहाँ जहाँ ऋण छ त्यो सबै ऋण म तिर्छु, चैत्र यस्तो यस्तो गर्छु भनेर नि मलाई भन्नुभयो।
बुढा लान्छु भन्नु, अनि तपाईँले चाहिँ नदिने बुढा।
नदिने
अनि दिनुहुन्न भने चाहिँ किन सँगै चाहिँ सुत्नु भयो त्यहाँनिर एकै ठाउँमा?
म साथी भयो, माया प्रेम छ, पुरानो साथी छ, 2-3 वर्षदेखि हामी साथी नै छौँ। मलाई के थाहा।
तपाईँ र त्यो केटी साथी हो?
हजुर उनीहरू
ए साथीको बुढै उडाइदियो।
तपाईँले कहिलेदेखि चिन्नुभएको त्यो केटीलाई?
त्यो भइसक्यो 1.5 वर्षदेखि म चिनजान छ।
अनि चिनजान भयो भन्दैमा चाहिँ आफ्नो श्रीमानसँग कसरी सुत्नु दिनु? है तल खाटमुनि सुत्नु लाउनु पर्दैन, तपाईँहरू श्रीमान श्रीमती खाटमा सुत्नु पर्यो।
मेरो बुढा तल सुत्यो भने उसले तलै सुत्थ्यो।
ए श्रीमान कता सुत्छ त्यतै सुत्यो।
मसँग नसुत्ने मान्ने, फेरि मसँग नसुत्न मान्ने, उसले जहाँ सुत्छ त्यही सुत्छु म।
अनि तपाईँले भन्नु भएन मेरो श्रीमानसँग चाहिँ खालि किन सुत्छस् त भनेर भन्नु भएन?
अनि निदाउने बेलामा के थाहा त नि, सँग
बिताइसक्यो।
कति दिन सुत्यो सँगै?
5 दिन।
5 दिन सँगै सुत्यो।
अनि दुईजना हामी सँगै सुत्थी होइन,
राति सुत्दा तपाईँहरू सँगै सुत्नुहुन्थ्यो, बिहान उठ्दा उनीहरू सँगै हुन्थ्यो?
दुईजना सँगै। बिहान उठ्दादेखि हेरेको त 4 बजे उठ्दाखेरि त ए यिनीहरू त दुईजना नङ्गै पो रहेछ त नि,
ल
अरे
ए पुरा कुस्ती यिनीहरूको मजा आइरहेछ।
तपाईँले केही गर्नु भएन?
के नि म कुट्न जान लागेको थियो, मेरो बुढोले के भन्दैछ, म झुन्डिन्छु रे, त्यो केटीको लागि म झुन्डिन्छु रे। अनि त्यो केटीले के भनेको मलाई त, तेरो बुढोसँग म बिहे गरेन भने म तँलाई आरोप लगाएर नि उल्टै मेरो बुढोले फकाएर लगाएको छ भनेर भन्दै थियो।
अनि उसँग चाहिँ बिहे गरेको के छ अरे त्यहाँनिर? उसको बिहे दर्ता छ अरे त?
मेरो सबै थोक छ, 5जना नानी बाबु सबुत छ, मेरो बिहे दर्ता पनि सबुत छ।
उसको चाहिँ छ। उसो उपट्टिको नि बच्चा छ कि छैन नानी?
भर्खरै त गएको अस्तिको दिन 20 दिन भएको।
तपाईँको नि गल्ती नै छ होइन। त्यतिखेर चाहिँ तपाईँको श्रीमानसँग सुत्नु नदिनु पर्थ्यो, धेरैचोटि सुतेछ होइन।
हजुर।
अनि तपाईँले त्यहाँनिर छलफल गराउनु पर्थ्यो, त्यहाँका समाजहरू होला त्यहाँनिर सबै बोलाएर चाहिँ यस्तो यस्तो गर्छ, मेरो श्रीमानसँग मात्रै सुत्छ खालि, मेरो श्रीमानसँग मात्रै सुत्नु मन पराउँछ भनेर त्यहाँनिर छलफल गर्नु पर्थ्यो।
त्यहाँको सबैजना केटीहरू जान लागेको थियो कुट्नको लागि होइन। अनि मेरो बुढोले के भनेको, नकुट्नु मेरो बेइज्जती हुन्छ भनेर नि। अनि मेरो नानी बाबुले कसले पाल्छ, मेरो बुढीले कसले पाल्छ, मेरो बुढी यस्तो यस्तो छ भनेर नि, मेरो बुढी दुखियाली छ यस्तो छ भनेर नि, सबै कुरा हुँदा हुँदा, सबै कुरा थाहा हुँदा हुँदा अनि किन मलाई त्यस्तो कुरा नराम्रो कुरा गरेको त उसँग? आज उसँग नराम्रो कुरा गर्नु हुनुहुन्छ हजुरले, अनि भोलिबाट नराम्रै हुन्छ।
कति दिन देख्नुभयो नाङ्गै?
5 दिन
नाङ्गै एउटा लुगा थिएन।
एउटा पनि थिएन, बोडिस पेन्टी केही पनि थिएन।
आमामामामामामा। अनि कसरी हेर्नुभयो तपाईँले यस्तो आँखा छ बाबा,
अनि मेरो बुढाको नि अन्डर नि छैन, गन्जी पनि छैन, सबै नाङ्गै।
नाङ्गै दुईजना सँगै?
लाज लागेन तपाईँलाई?
अनि त्यही भएर म राति निक्लेर म बाहिर बाटोमा मैले रोडमा गएर मैले रुँदै थिएँ।
आमामा लाज लाग्यो।
होइन, अनि 5 दिन सुत्दा पनि सँगै थाहा पाउनु भएन?
3 दिन त मैले थाहा पाएन, 2 दिन मैले थाहा पाएको। त्यो सहाराले खुदै भनेको छ, ओइ सुनिता तिम्रो बुढोसँग म यस्तो यस्तो गरेको छ है, नरिसाउ है, म जुन दिनदेखि आएको छु त्यही दिनदेखि मैले नराम्रो काम गरेको छु।
अच्छा,
अनि मलाई के थाहा त सुत्छस् मसँग, अनि कसरी त्यस्तो काम गर्छस् त भने, अनि के गर्नु त अब त्यस्तै छ भने।
त्यस्तो नाङ्गै तपाईँले देखिराख्दाखेरि नि तपाईँले यसरी डाइरेक्ट यसरी आँखाले हेर्नुभयो कि यसरी आँखा अलिअलि यसो गरेर छलेर हेर्नुभयो?
यत्तिकै डाइरेक्टै म अब लाइट बुताइदिन्थ्यो बल, अब यस्तै रातिमा त देख्दैन, सबै थोक देखिन्छ, झाल पनि खुलै हुन्छ, आधारै हुन्छ।
अँध्यारो हुन्छ। अँ
अब सेतो सेतो मान्छे, म कालो मान्छे देखिँदैन, अनि सेतो सेतो मान्छे जस्तो भए पनि देखिहाल्छ, आधारो होस् कि उज्यालो होस्, आँधारो घर त सेतो मान्छे गयो भने उज्यालै हुन्छ।
अँ अँ हो हो।
दुईजना सेतो सेतो छ, सेतो सेतो मान्छे देख्नुभयो तपाईँले?
दुईजना गोरे गोरे छ।
तपाईँ उठेको उनीहरूले देखेन।
अनि एक लात लगाएको त म मेरो बुढोलाई।
कसलाई? बुढोलाई एक लात लाउँदा चाहिँ के भन्छ?
त्यो एक्ला लाउँदा के गर्दै थियो उनीहरू?
अनि दाँतले टोकेको छ यहाँ खुट्टामा मेरो,
अरे यहाँ हेर्नु त, यता गर्नु न हौ।
यी मेरो खुट्टामा यी टोकेको छ, कालै नै छ
ऊ यहाँनिर श्रीमानले चाहिँ ऊ अलिक मजाले देखाउनु।
त्यही बेला टोकेको?
यी।
ऊ
यी
ए दाँत हान्दाखेरि
श्रीमानले टोकेको दर्शकबिन हेर्नुहोस्, यहाँनिर श्रीमानले चाहिँ झ्याप्पै श्रीमतीको तिख्रामै टोकेछ, कालो तिख्रामा, र सेतो तिख्रा देखेर चाहिँ श्रीमान यति बेला चाहिँ सेतो तिख्रा लिएर हिँडिरहेको छ।
यहाँ नै छ, कालै नै छ।
उहाँ पीडित श्रीमती यति बेला न्याय पाउँछु कि भनेर प्रहरी प्रशासन मिडियातिर धाइराख्नु भएको छ। र यो भिडियोलाई सक्दो सेयर गरी ती सेतो तिख्रा हेर्ने श्रीमानसम्म यो भिडियो पुर्याइदिनु होला। र म फेरि उहाँलाई सोध्नेछु। अनि अब तपाईँको श्रीमान र तपाईँको त्यो राइनी अरे नाम के छ?
हजुर सारा राई।
सारा राईको त घनिस घन चाहिँ लभ परिसकेको रहेछ, मायाप्रीति बसिसकेको रहेछ होइन?
हजुर हजुर
अब छुट्न चाहँदैन र उनीहरू त होइन?
हजुर।
अब तपाईँले के सौता अब स्वीकार्नुहुन्छ?
मलाई पर्दैन, हुँदैन।
स्वीकार्नुहुन्न? अब लसपस त भइसकेको छ त नि,
लसपस भएपछि अब बुढाले जे भनेपछि त्यही अब हुन्छ। बुढा र म, मेरो अधिकार हो, म जे भन्दा नि हुन्छ।
तपाईँको अधिकार छ, तपाईँको त एउटा कानुनी प्रक्रिया अनुसार विवाह भएको छ होइन?
हजुर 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 छ।
विवाह दर्ता छ, बच्चा 5जना छ। र एउटा कुरा सोध्न चाहेँ, तपाईँको उमेर कति हो?
मेरो उमेर 27,
तपाईँको श्रीमानको उमेर कति हो?
65।
अनि तपाईँको बच्चा कतिजना छ?
त्यसको उसमा नगरितामा हेर्नु नि, त्यसको नगरिता ल्याएको छु।
नानीहरू कतिजना छ? ल, नानीहरू कतिजना छ?
5जना,
5जना नानी, 25 वर्षको उमेरमा 5जना नानी चाहिँ कसरी चाहिँ जन्म दिनुभयो त?
वर्षै पछि।
वर्षै पछि,
हजुर
वर्षमा एउटा, 5वटा बच्चा छ अहिले।
हजुर हजुर।
अनि किन यति धेरै बच्चा यहाँ सुन्नु, यति धेरै बच्चा जन्माउनु हुँदैन होइन?
होइन, अर्को अर्को होला
पाल्न, उहाँहरूलाई शिक्षा दिन, पाल्न, स्याहार सुसार गर्न शिक्षा दिन सकिँदैन भनेर तपाईँको श्रीमानसँग सरसल्लाह गर्नु भएन?
भनेको थिएँ म।
के भन्छ?
जे भए पनि हाम्रै आफ्नै त हो, अरूसँग त जाँदैनस्, अरूसँग त केही नै गर्दैनस्। म सुत्छु, म बच्छु, मेरो नानी छ, पाउनुपर्छ तैँले जसरी भए पनि।
अनि तिमीले त सजिलो हुन्छ, मलाई चाहिँ म जन्म दिनेलाई चाहिँ जन्माउनु गाह्रो हुन्छ भन्नु भएन?
म फाल्न भन्छु, फाल्न मान्दैन भनेको त मानेन।
के भन्छ?
जति जन्माएपछि 10वटा जन्माएपछि मै हो त्यसको खर्च दिने। अहिले खर्च दिने बेलामा त आफै बिहे, आफ्नो बिहे गर्ने कि नानी बाबुहरूले पाल्ने कि नानी बाबुले हुर्काउने कि पढाउने लेखाउने कि बिहे गराउने।
हो, अहिले चाहिँ त्यसरी जन्माउनु लाउने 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 श्रीमतीलाई अहिले चाहिँ कालो तिख्रा छोडेर सेतो तिख्रासँग जाने, लिएर जाने तपाईँको श्रीमान होइन?
अँ हजुर हजुर।
हो कि भन्नु? अनि अब अहिले त त्यत्रो नानी जन्माएर त्यस्तो नानीको बिजोग त गर्नु भएन।
अनि अझै सासूले के भनेको, मेरो छोरा नआइजेलसम्म त पनि नआइज, मेरो घरभित्र नछिर, नत्र तँलाई काटेर गाडिदिन्छु घरमा भन्दैछ।
तपाईँको श्रीमान र तपाईँको कति झगडा हुन्थ्यो? धेरै झगडा हुन्थ्यो?
अँ हुन्थ्यो।
अरू अरू कुरामा पनि झगडा हुन्थ्यो? के कुरामा झगडा हुन्थ्यो?
जुवा खेल्न जान्छ दिनभरि, नखाइकन नपिकन, पानी न भात न केही नखाइकन। उसले तास खेलेको खेले हुन्छ, ब्याङ्कमा जान्छ, पैसा झिक्छ, नानी बाबुले नि हेर्दैन, मलाई नि हेर्दैन, कुटपिट गर्छ। अनि मलाई घरबाट निकालिदिन्छ। राति राति 12 बजे, 1 बजे, 11 बजे राति जतिखेर नि पायो भने त्यतिखेर नि मलाई कुटपिट गर्नु हुनुहुन्छ। कुटपिट गर्दा कारण के हो र? म तपाईँको घरबाट नराम्रो काम गरेको छु कि नराम्रो कसैले नि दिएको छु कि लिएको छु कि भनेर नि तपाईँहरूले भन्नु, मलाई न्याय बेन्याय तपाईँहरूसँग म खोज्न चाहन्छु।
र तपाईँको श्रीमान र त्यो उसको मायालुलाई चाहिँ भेटिएपछि होइन, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूसँग?
म चाहन्छु कि मेरो बुढा मै सिवा होस्, मेरो नानी बाबुले हेरोस्, खियाओस् प्याओस्।
तपाईँसँग होस्।
अब बिहे गर्ने बेला दिन दिन हुँदैछ, नानी बाबुलाई पढाउन लेखाउन टाइम कुनैले कुनैले पढ्दैछ, कुनैले पढ्ने बेला भएछ। उनीहरूले कसरी पढाउनु, कसरी बढाउनु, कसरी आगामा ज्ञान बुद्धि शिक्षा दिनु, कसैले के गर्नु, कसैले शिक्षा प्रक्रिया दिनु भनेर उनीहरूको ज्ञानी बुद्धि हुन्छ भनेर त्यही म गर्न चाहन्छु।
हो, फेरि पनि तपाईँको श्रीमान तपाईँसँग फर्केर आएपछि होइन, सँगै एउटा सँगै बस्नुभयो भने, मिलेर बस्नुभयो भने फेरि तपाईँको श्रीमानले अर्को पनि जन्म भनेर जन्माउनुहुन्छ, फेरि 7जना हुन्छ।
हजुर। अब अपरेसन गरिसकेको छु, हुँदैन हुँदैन।
अब हुँदैन। अब हेर्नु त, यसरी जन्माउनु लायो लायो, यति बेला बच्चाहरू कुनै बिजोग छ, न शिक्षा पाएको छ होइन, न ज्ञान पाएको छ।
न ज्ञान पाएको छ, न बुद्धि पाएको छ, न कुनै रास्ता बेरास्ता राम्रो नराम्रो।
केटी चाहिँ कति वर्षको? लाने केटी
लाने केटी 15 वर्षको।
15 वर्षको।
अहिलेको 15 वर्षको,
अँ यो सारा राई।
ए 15 वर्षको केटीलाई चाहिँ लिएर हिँडेको।
हजुर।
कति वर्षको तपाईँको श्रीमान?
65।
65 वर्षको एउटा छोरी जस्तो चाहिँ युवतीलाई चाहिँ लिएर यति बेला उहाँको श्रीमान चाहिँ फरार भएको छ। उहाँको फोटो हामी यो स्क्रिनमा राख्नेछौँ र उहाँलाई प्रहरी प्रशासनले पनि खोजिरहेको छ भने मिडियाकर्मीले पनि खोजिरहेको छ। कहाँसम्म भागेर जान्छ त? जसुकै भागेर गए पनि पक्कै पनि हामीले भेटेको बेलामा रङ्गे हात समात्नु पर्दा कस्तो हुन्छ र तपाईँहरू जहीँ भए पनि चाँडोभन्दा चाँडो चाहिँ हाम्रो स्क्रिनको नम्बर या प्रहरी प्रशासनको नम्बर या उहाँलाई फोन गरेर सम्पर्कमा आउनुहोला। तपाईँको के रहेछ हामी त्यहाँ छलफल गर्नेछौँ र तपाईँको श्रीमानलाई के भन्न चाहन्छु भनिदिनुहोस् त्यहाँबाट, तपाईँको भाषाबाट हेरिराख्नु भएको छ।
मुई कोबो चाहन्छु कि हमार 5 जना छोरा छे, 3 जना बेटा छे, 2 जना माइ छे ना नाइ।
ওরা চাচু কি মোর বরটা মোর লগা আসুক, জিতি মন সিতি থাকুক, না নাই যেটা মন সেটা বিয়া করুক, চাই মোর লগা থাকবা আসুক। মোর ছোয়া পুয়ার বিয়া করবার ছে, স্কুল দিবার ছে, জুতা চপ্পল কাপি কিতাব দিবার ছে, কেনং মোর শাশুড়ি খিলাছে, কেনং রাখছে, কেনং কি করছে কহিয়ে নে, না নাই ওটা আমার সরকার চাহাচু। আর কি করবা চাহাচেন তোমার যেটা কছেন ওটা মুই ভালো চাহাচু। কেনং চাহাচেন কি যে মুই ঘর পরিবার মুই সংসার মুই চালাম খাম খেতি পাতি, যে তুই রন্ডিবাজি গুন্ডাবাজি করে বেড়াচ্ছি ওটা মোক ভাল লাগে নাই। ভালো কথা কলে মুই ভালো কথা কলে তো খারাপ লাগিয়ে মোক যখন মারিয়েছি গাল দিচ্ছেন সব কুছ করছেন, ওটা কোনো ভালো কথা নাই। তো জিতি ভালো বেটি ছোয়া দেখেছি রাস্তার ঘুরবার বেরবার কোটি কোটি দেখে বেড়াচ্ছেন, ওটা কোটি দেখলে হবে নি।